यस्तो ब्ल्याकमेल गर्ने, तिमी अहिले जेलमा जान्छौ नि।
तपाईँले जाँदैन 1000 रुपियाँमा तपाईँ जाने, 1000 रुपियाँ त्यो
होइन तपाईँ अब
ब्ल्याकमेल गर्ने,
कसलाई ब्ल्याकमेल गर्छ उहाँहरूलाई पहिले
नेपाल सरकारको नेपाल भूमिमा बसेर तिमी ब्ल्याकमेल गर्ने, सबैजना पुग्ने चाहिँ भगवान्मा ठाउँमा होइन, अरू निकाल्नु रहेछ त, भगवान्मा आउँदो रहेछ त।
तपाईँले पनि लाउनु भएको।
हामीले त राम्रै गरेर हिँडेको छ नि भाइ। तिमीले अहिले 1000 रुपियाँ भन्ने बित्तिकै जाँदैन भन्न सक्छ, तिमीलाई मानवता छैन।
ठगेर 100 आमा ल हेर्नुहोस्,
ए दिदी, त्यति बाहेक तपाईँको गाडी तपाईँको यो रुट लामो भन्छ यहाँनिर गाडी भाडा
टिकट
1000 रुपियाँ भन्दा धेरै ठुलो कुरा हो।
तपाईँको 650को भाडा हेर्दाखेरि तपाईँ यताबाट जाँदाखेरि तपाईँको 2 घन्टा तपाईँको बाटोको यात्रा फरक पर्छ हो।
नेपालीले नेपालीलाई ठगेर लुटेर सकिने भयो देश नेपाल।
मान्छेलाई बाध्यता छ जानुपर्ने, चाडपर्व आएको छ, काम गर्ने वातावरण छैन, मान्छेलाई अहिले दुःख पाइरहेछन्।
आमा नसक्ने भयो।
यो बेलामा तपाईँहरूले मानवता देखाउनुहोस् न।
टिकट किन दिएन? टिकटै दिँदैन भने सबै
ल त्यसो मानवता देखाउन तपाईँ यसरी कराउनुहुन्छ बरु फ्री सर्भिस गरिदिनु न यहाँ।
फ्री सर्भिस हामी किन गर्ने? तपाईँहरूको काम हो, तपाईँहरू गर्नुहोस् न, बढी नलिनुहोस्, मानवता देखाउनुहोस्।
होइन, हाम्रो त दाइ तपाईँको हामीलाई त
850 भन्दा वीरगन्जको भाडा 1 रुपियाँ बढी ल्यायो भने मलाई कल गरे भन्ने। म तँ आज कारबाही गर्छु।
गाडी नम्बर नि चाहियो है, गाडी नम्बर।
गाडी नम्बर र ड्राइभरको नाम 9828
ल फोन नम्बर दिनु न।
हो
9828। उसलाई उसको तिम्रो एउटा तिम्रो नम्बर देऊ त।
98 41
होइन, पैसा त ल्याउने ल्याउने भनेर यसले गाडी छैन जानु भनेर कुराएर कुराएर यार
39 17 3000
किन छैन गाडी?
मान्छेको
फोन गर्नु।
छ, किन नआउनु गाडी?
त के भन्छ समयको, त्यही त समयको त कुनै महत्वै भएन।
सब लुकाएर राखेको छ यहाँ। अहिले वीरगन्जको 2000 रुपियाँ दिन्छु भन्दा अहिले यहाँ गाडी हुन्छ, लाइनको लाइन, कहाँ नहुने गाडी?
अनि छ
कहाँ जान्छ यहाँको लाइन? यहाँको गाडी के अमेरिकाको मान्छे बोक्न जान्छ र?
तपाईँहरूले गाडी छैन भन्यो भने कि गाडी
डबल भाडा दिने गाडी
जाँदैन।
तपाईँलाई त अहिले त्यो 1000 रुपियाँ गाडी
उपलब्ध हुन्छ अनि तपाईँहरूलाई कम भाडा दिँदा तपाईँहरू जानुहोस् भन्ने मानवता भएन यो कुरा।
ल कसलाई चाहियो? ल ल आशिका दिदी भनेर सेभ गरेर राख भाइ, बुझ्यौ?
तपाईँहरू बुझिरहनु, सबैलाई भने हो, एउटालाई मात्रै तक्केर भनेन, मानवता देखाउनुहोस्।
आशिका दिदी भनेर सेभ गर। तिमीलाई यहाँबाट उसम्मको 800 कति रे कान्छ? 800 कति?
850 हो।
850 भन्दा 1 रुपियाँ भाडा बढी भने मलाई कल गर्नु है। दिएको त उनीहरूलाई टिकट नलिकन पैसा दिएको? टिकट छ? टिकट खै? ऊको जाने हो ऊ कि जाने हुन्छ? पेसेन्जर हो तपाईँ? के बिचौलिया हो?
अनि पैसा नलिई कतै जान आँटेको
पैसा नदिकन कसरी हुन्छ टिकट? नभइकन कसरी जानुहुन्छ तपाईँ? तपाईँलाई जति पनि उठाउनु सक्छ बाटोमा गएपछि।
1000 रुपियाँ भाडा लिन्छु दिदी, हामी भाडै 1000 रुपियाँ पर्छ।
किन लिने 1000 रुपियाँ? कहाँको 1000 रुपियाँ?
दामनको
दामनको? ल लिस्ट हेर तपाईँ कान्छ, दामनको कति लिस्ट लिस्ट हेर त।
लिस्ट हेर त, काठमाडौँबाट दामनको लिस्ट
यहीँ बस्नु तपाईँ, यहीँ बस्नु, अन्त जाने यहीँ बस्नु।
यहाँबाट तोकेको रेट त्यति हो।
हो,
खास भाडा 650।
Good good.
अनि 650को भाडा 1000 रुपियाँ लिन्छ त?
सुन्नु न दिदी, पहिला कुरा सुन्नुहोस् न, कुरा सुन्नु, पहिला कुरा सुन्नुहोस्।
ए
तपाईँको फर्पिङको बाटो कसरी ठगको कुरा आयो, कसरी आयो भन्नुहोस् त।
सुनिरहेको छु मैले। अहिले यहाँ ठगको कुरा आयो त, कसरी ठगको कुरा आएन?
हामीले कुनै पनि तपाईँ
मान्छेलाई मुडेर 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 जाँदा
अलिकति
त्यहाँ कुरा गरेर कसरी
पनि
आउनुहोस् आउनुहोस् आउनुहोस्
हामी भन्नुहुन्छ
मुडेर जाँदा ठग्ने हुन्छ?
आउनुहोस्।
यो बाटो हो भने 650 हो।
कसलाई कुरा गर्नु
सबैलाई सम्बन्धित त्यहाँ निकायमा कुरा गर्नुहोस् न, त्यहाँ कुरा गर्नुहोस्, त्यहाँनिर कुरा गर्नुहोस्।
कस्तो छ? किन उठाउनु भएको त तपाईँले? सम्बन्धित निकाय त तपाईँ हुनुभयो।
हामीले कोसँग उठायो ल भाडा उठाएको मान्छे देखाउनु न।
1000 रुपियाँ त उसकै मुखले
होइन,
तपाईँहरूले
त भनेको
हामीले 1000 रुपियाँ लिन्छौँ भाडा।
टिकटै काट्नुहुन्न,
हुन्छ।
हामीले गाडी हेर्नु दिदी, खास भाडा 650
भाडा कसरी कुरा भयो? तपाईँले टिकट नकाटिकन गाडीमा भाडा लिने सबभन्दा नराम्रो भयो के?
यस्तो मान्छेहरूको लुटेर खान हुँदैन।
कसले ल्याएको यहाँ हेर्नुहुन्छ नाम चलानीमा।
टिकट काटेको छैन भन्ने कुरा भयो धेरैवटामा। होइन, के भयो भने तपाईँले भाडा महँगो त लिनु भएको छ नि त,
सुन्नु न पहिला कुरा सुन्नुहोस्। खोइ भाडा ल्याएको मान्छे देखाउनु न।
अहिले भने होइन,
सुन्नुहोस्, गाडी आयो भने हामीले 1000 रुपियाँ पर्छ, लामो ल्याएको छ भने हामी प्यासेन्जरसँग कन्भिन्स गरेर मात्र लिएको।
कन्भिन्स किन गर्ने?
किन गर्नु? उनीहरूको त बाध्यता छ।
नेपाल सरकारले जति तोक्यो त्यति लिने हो, किन कन्भिन्स गर्ने?
दाइ हाम्रो गाडी आउँदैन, तपाईँहरू 650मा कुन गाडी आउँछ त्यसमा जानु है।
हो, यो त ब्ल्याकमेल हो नि त। अरे 4-5
किन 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 गाडी छैन?
किन गाडी नै छैन हाम्रो?
किन गराएको त गाडी छैन भने?
किन अघि
उहाँहरूलाई हामी अघिदेखि के भनेको त यथार्थ कुरा गर्नु।
होइन भने त हो त, अहिले आएर अब फेरि गाडी छैन जानु भनेर त यो राम्रो कुरो भएन नि त।
त्यही त उहाँ जाममा परेको होइन।
अहिले 1000 रुपियाँको कुरा उठाएको तपाईँले जाँदैन
यस्तो ब्ल्याकमेल गर्ने, तिमी अहिले जेलमा जान्छौ नि।
650मा
1000 रुपियाँमा तपाईँ जाने, 1000 रुपियाँ त्यो
होइन तपाईँ अब
ब्ल्याकमेल गर्ने,
कसलाई ब्ल्याकमेल गर्छ उहाँहरूलाई पहिले
नेपाल सरकारको नेपाल भूमिमा बसेर तिमी ब्ल्याकमेल गर्ने, सबैजना पुग्ने चाहिँ भगवान्मा ठाउँमा होइन, अरू निकाल्नु रहेछ त, भगवान्मा आउँदो रहेछ त।
तपाईँले पनि लाउनु भएको।
हामीले त राम्रै गरेर हिँडेको छ नि भाइ। तिमीले अहिले 1000 रुपियाँ भन्ने बित्तिकै जाँदैन भन्न सक्छ, तिमीलाई मानवता छैन।
ठगेर 100 आमा ल हेर्नुहोस्,
ए दिदी, त्यति बाहेक तपाईँको गाडी तपाईँको यो रुट लामो भन्छ यहाँनिर गाडी भाडा
टिकट भन्दा कहीँ पनि मिल्दैन, त्यो नेपालभन्दा
टिकट कहीँ पनि
पोसाउँदैन।
बाहिर जान मिल्दैन।
यो बल्खुमा तपाईँले टिकट कहीँ पनि पाउनुहुन्न।
तिमीले
टिकट दिँदैन उनीहरूले चाहिँ गाडीबाट भेडा हाले जस्तो गाडीभित्र मान्छे हाल्ने, पैसा असुल्ने, कहीँ पनि तोकेको रेटमा छैन।
होइन, यत्रजना जाने हुन्छ, उहाँहरूले पनि टिकट भन्दा बढी किन लियो भनेर आवाज उठाउनुपर्छ। तपाईँहरूको आवाज बन्न हिँडेको होइन।
होइन, उहाँहरूले त हाम्रोमा नगए अर्कोमा जा भन्ने उसले अहिले भनिसक्यो त।
अनि उहाँ 1000 रुपियाँ भन्ने बित्तिकै उहाँले भन्नु भइसक्यो।
उहाँहरूलाई के भनेको छु भने हामीले यो बाटो लामो पर्छ, यो पर्दाखेरि चाहिँ तपाईँको भाडा एक्चुअल चाहिँ यताबाट जाँदा 650 हो, यताबाट जाने हो भने यति पर्छ, हुन्छ त दाइ भनिसकेपछि
कस्तो यताबाट र यताबाट रुट त एउटै हो नि, कस्तो यताबाट उताबाट भन्ने हुन्छ र?
जस्तो एउटा दिदी तपाईँलाई के थाहा छैन, यो सिस्नेरीको बाटो तपाईँको खुलेछ, यो फागेलको बाटो फर्पिङको बाटो खुलेछ छैन नि।
तपाईँको यो बाटो गयो भने 3 घन्टामा पुग्छ, यो बाटो जाँदा 5.5 घन्टा लाग्छ।
किन लानु त 5 घन्टाको बाटो?
अब प्यासेन्जरहरू जान्छु भनेपछि नलामो।
होइन, टिकट यताको छुट्टै यताको छुट्टै भनेर
पेसेन्जरले भनेको छैन भन्दैन कसैले पनि त्यस्तो।
अब अहिले सिन्धुलीको मान्छे सिन्धुलीको बाटो खुल्यो छ भाइ दिदी,
नचाहिने कुरा हेर्नु भाइ, मैले केही भन्न खोजेन, नठग्नुहोस्, ठगेर केही पनि हुँदैन है।
कसैलाई ठगेको छैन। हामीले उहाँहरूलाई
तपाईँले अहिले डाइरेक्ट 1000 रुपियाँ भन्नुभयो त 650 को भाडालाई
भनेर नै त काटेको हो त।
नभए नजानुस् भन्न मिल्छ त तपाईँहरूलाई?
5 रुपियाँको लागि
गाडी छैन भन्न
के
कुर्ती खेल्ने मान्छे हो,
मिल्छ त?
यता सुन्नु दिदी, तपाईँको 650 को भाडा होइन दिदी, तपाईँ यताबाट जाँदाखेरि तपाईँको 2 घन्टा तपाईँको बाटोको यात्रा फरक पर्छ हो।
1000 रुपियाँ भन्दा धेरै ठुलो कुरा हो। नेपालीले नेपालीलाई ठगेर लुटेर सकिने भयो देश नेपाल।
मान्छेलाई बाध्यता छ जानुपर्ने, चाडपर्व आएको छ, काम गर्ने वातावरण छैन, मान्छेलाई अहिले दुःख पाइरहेछन्।
माया नसक्ने भयो।
यो बेलामा तपाईँले मानवता देखाउनुहोस् न।
टिकट किन दिएन? टिकटै दिँदैन भने सबै।
म त्यसो मानवता देखाउन त अब यसरी करनुहुन्छ, बरु फ्री सर्भिस गरिदिनु न यहाँ होइन।
फ्री सर्भिस हामी किन गर्ने? तपाईँहरूको काम हो, तपाईँहरू गर्नुहोस् न, बढी नलिनुहोस्, मानवता देखाउनुहोस्।
हाम्रो त दाइ तपाईँको हामीलाई त तपाईँको त्यत्रो प्रपर्टी बेचेर ल्याएको गाडीहरू हुन्छन् होइन, तपाईँको त्यो ड्राइभरहरू जान्छ त,
अनि प्रपर्टी बेचेर ल्याएर के तिमीले फ्रीमा त गरेको छौ त?
अनि कहाँ फ्रीमा गर्छु त?
अन्त फ्रीमा गरेको छौ त? दसैँ आयो भन्दैमा तिमीलाई चाहिँ अनि अर्काको चाहिँ दशा, अर्काको लागि दशा उत्पादन गर्ने हो त तिमीले? सुहाउँछ त्यो?
खै कसलाई उत्पादन गरेको छु भने हामीले कसैसँग टिकटै काटेको छैन, कसैसँग त्यो गरेकै छैन।
सुहाउँछ त त्यो? टिकट किन टिकट सबैको हात हातमा हुनु पर्यो।
गाडी नआएसम्म यता सुन्नु दिदी, गाडी नै आएको छैन त अनि तपाईँको किन टिकट काटिरहनु?
खोइ पेसेन्जरहरू कसैको पनि छैन हात हातमा टिकट, किन छैन?
उहाँहरूलाई गाडी जाममा परिरहेको छ हामीले भनिरहेको छौँ।
हो यस्तो बिचौलिया कुरा नगर्नु दिदीलाई, अरूलाई भन्दा पत्याउला, आशिका तामाङले पत्याउँदैन, बुझ्यौ?
यता सुन्नु न, यहाँ प्यासेन्जर सुन्नु,
गाडी यतै कतै कतै लुकाएर राखेको छ, अनि यहाँ ठ्याक्क गाडी आउँछ।
प्यासेन्जरहरूलाई नै हामीले ड्राइभरसँग कुरा
यहाँ आएर कुरा गर्नुहोस् न, किन माथि बसेर कुरा? यहाँ आउनुहोस्, तल तल आएर कुरा गर्नुहोस्, तल आएर कुरा गर्नुहोस्, पुलिस प्रशासन बोलाउनुहोस्। अहिले यहाँ दुधको दुध पानीको पानी भइहाल्छ नि।
दिनको हजारौँ कल आउँछ, प्लेनमा लुटो, गाडीमा लुटो, मान्छेलाई बाध्यता छ जानुपर्ने।
ठगेर केही हुँदैन क्या भाइ, कहीँ पुग्दैन। नाचु नाचु चाहिँ भाइ,
फोन आउँछ 1000 2000वटा फोन आउँछ रुँदै, हामीलाई बाध्यता छ बुढाबुढी भएको बाबुआमा भेट्न जानुपर्ने, पैसा छैन भन्छन्।
तपाईँहरूले भन्नु पर्यो टिकट चाहियो हामीलाई भनेर, फटाइदिनु न, फुटाइदिनुहोस्, त्यो काउन्टरसँग फुटाइदिनुहोस्। के भएर तपाईँलाई टिकट? तपाईँ यहाँबाट काठमाडौँबाट वीरगन्ज पुगेपछि तपाईँलाई टिकट चाहियो, त्यो पनि 650 जति लेखाएको छ सरकारी भाडा, त्योभन्दा बढी 1 रुपियाँ पनि तिर्ने होइन। तपाईँलाई के आकाशबाट आउँछ पैसा? आउँछ? आउँदैन नि। ल जाउँ,
हामी बिहान पानी पनि नखाइकन हिँडेका हुन्छौँ, तपाईँहरूको लागि हिँड्यौँ हामी, हाम्रो लागि होइन, तपाईँहरू जनताको लागि हिँडिरहेको छौँ, तपाईँहरूले पनि आवाज उठाउनुपर्छ।
हाम्रो राजदूत कहाँ पुग्ने रे तपाईँ?
होइन, सही हो।
वीरगन्ज पुग्ने। वीरगन्जको भाडा रेट हेर्दा तपाईँ कान्छ कति छ? 850। 850 भन्दा 1 रुपियाँ तल तिर्ने होइन। मेरो फोन नम्बर टिपेर राख्नु, कसैले 850 भन्दा 1 रुपियाँ बढी रह्यो भने मलाई कल गर्ने। फोन नम्बर टिपेर राख्नु।
फेसबुकमा छ नम्बर, हेरेर गर्नु।
होइन, फेसबुकमा होइन, उहाँलाई बिचरा थाहा छ, नम्बर टिपेर राख्नु। 850 भन्दा वीरगन्जको भाडा 1 रुपियाँ बढी ल्यायो भने मलाई कल गरे भन्ने। म तँ आएर कारवाही गर्छु।
गाडी नम्बर नि चाहियो है, गाडी नम्बर।
गाडी नम्बर र ड्राइभरको नाम 9828
ल फोन नम्बर दिनु न।
हो,
9828। उसलाई उसको तिम्रो एउटा तिम्रो नम्बर देऊ त।
98 41
होइन, पैसा त ल्याउने ल्याउने भनेर यसले गाडी छैन जानु भनेर कुराएर कुराएर यार
39 17 टिपेर
किन छैन गाडी?
मान्छेको
राख्नु, फोन गर्नु।
छ, किन नआउनु गाडी?
त के भन्छ समयको, त्यही त समयको त कुनै महत्वै भएन।
सब लुकाएर राखेको छ यहाँ। अहिले वीरगन्जको 2000 रुपियाँ दिन्छु भन्दा अहिले यहाँ गाडी हुन्छ, लाइनको लाइन, कहाँ नआउने गाडी?
अनि छ
कहाँ जान्छ यहाँको लाइन? यहाँको गाडी के अमेरिकाको मान्छे बोक्न जान्छ र?
डबल भाडा दिँदा गाडी उपलब्ध हुन्छ, अनि तपाईँहरूलाई कम भाडा दिँदा तपाईँहरू जानुहोस् भन्ने मानवता भएन यो कुरा।
जाँदैन। ल कसलाई चाहियो? ल ल आशिका दिदी भनेर सेभ गरेर राख भाइ, बुझ्यौ?
तपाईँहरू बुझ्नु सबैलाई भने हो, एउटालाई मात्रै तोकेर भनेन, मानवता देखाउनुहोस्।
आशिका दिदी भनेर सेभ गर। तिमीलाई यहाँबाट उसम्मको 800 कति रे कान्छ? 800 कति?
850 हो।
850 भन्दा 1 रुपियाँ भाडा बढिरह्यो भने मलाई कल गर्नु है। ल उहाँ म रात बाँड्न जान मलाई हतार छ बाढी परेकोमा है। ल है,
धेरैको समस्या सुन्नुपर्ने छ। ल
हस्।
म आउँछु फेरि।
तपाईँहरू पनि सजग हुनुहोस्, त्यति हो।